माइग्रेनको शिकार छु म त भनेर उहाँले भन्नुभएको रहेछ। तपाईँ मात्रै होइन, विश्वकै 15% जनसङ्ख्या चाहिँ माइग्रेनको शिकार भएको देखिन्छ र विशेष गरी त जेनेटिक्स अथवा वंशाणुगत कारण नै महत्त्वपूर्ण हुन्छ। त्यस्तै पुरुषमा भन्दा महिलामा चाहिँ माइग्रेन दोब्बरभन्दा बढी भइरहेको देखिन्छ। र यसलाई कसरी समाधान गर्ने त? सुरुमा त तपाईँलाई यो माइग्रेनको जुन टाउको दुखाइको अट्याक हुन्छ त्यसका केही ट्रिगरहरू हुन्छन्, तपाईँको लागि के हो त त्यो ट्रिगर, त्यो कुरा तपाईँले आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ अभोइड गर्नुपर्ने हुन्छ। त्यस्तै कहिलेकाहीँ मात्रै तपाईँको टाउको दुखाइ, माइग्रेनको टाउको दुखाइ हुन्छ भने तपाईँले कहिलेकाहीँ सामान्य किसिमका पेन किलर्स अथवा माइग्रेनकै टाउको दुखाइ कम गर्ने केही औषधिहरू हुन्छन् होइन, जसलाई हामीले अबोर्टिभ थेरापी भनेर भनिन्छ, त्यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँको महिनामा 4वटा भन्दा बढी माइग्रेनका अट्याकहरू आउँछन्, तपाईँको दैनिक जीवनमा यो माइग्रेनको टाउको दुखाइ बारम्बार भएर तपाईँलाई अलिकति गाह्रो भइरहेछ अथवा भनौँ न महिनामा 8-10वटा भन्दा बढी पेन किलर्सहरू तपाईँले युज गर्नुपर्छ भने चाहिँ तपाईँले नियमित औषधिहरू खाएर माइग्रेनको अट्याक नै आउन नदिने ट्रिटमेन्ट, जसलाई हामीले प्रोफाइल्याक्टिक ट्रिटमेन्ट भन्छौँ, तपाईँ त्यसमा जान सक्नुहुन्छ। र सबैमा सुरुमा युज हुने औषधिले सबैलाई त्यही एउटा औषधिले काम गर्छ भन्ने हुँदैन। तपाईँलाई त्यो औषधिले काम गरेन भने फेरि हामी अर्को त्योभन्दा अलिकति स्ट्रङ औषधिमा जान्छौँ होइन। त्यसरी स्टेप बाई स्टेप हामीले यी कुराहरू, यो प्रोटोकलहरू हामीले फलो गरेर गरियो भने चाहिँ तपाईँले माइग्रेनलाई चाहिँ कम्प्लिटली यसलाई नियन्त्रणमा लिएर आएर यसको सफल उपचार गर्न सकिन्छ।